नमस्कार। मकर राशिवाला व्यक्तिहरूको लागि जेठ महिना कस्तो छ, के छ, के कार्य गर्दा उचित हुनेछ, देश विदेशको योग छ या छैन, व्यापार व्यवसाय कस्तो रहनेछ, शिक्षा क्षेत्र के कस्तो छ, दाम्पत्य पारिवारिक जीवनमा शान्ति समृद्धि छ या छैन, आउनुहोस् यस्ता विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ, हामीले मासिक राशिफल सूर्य, चन्द्रमा, बुध अनि मंगललाई विशेष आधार लिएर यहाँलाई पस्कने गर्दछौँ, जुन कि एक महिनामा राशि परिवर्तन अर्थात् तपाईँको चाहिँ भनौँ न ग्रहहरूले गर्दाखेरि के कस्तो दिन्छ, कसरी दिन्छ, यस्ता यस्ता विषयवस्तुहरूलाई समेट्ने गर्दछौँ। सूर्य दर्शकवृन्दबाट हामीले बढी एकदमै राशि महिना महिनामा परिवर्तन गर्दाखेरि सूर्यले दिएको योग अन्तर्गत सूर्यबाट द्वितीय स्थानमा रहेको बृहस्पतिले धार्मिक कार्यहरूमा निकै राम्रो उपयोगी सबलता र साथ सफलता प्राप्त हुने अवस्था रहेको छ। तपाईँ आफूलाई घरमा नयाँ सन्ततिका आगमनका योगहरू रहन सक्नेछन्। अनि दर्शकहरू, मङ्गल कमजोर रहेको कारणले गर्दा कतै स्वास्थ्य स्थितिमा यो महिना यहाँलाई निकै अप्ठ्यारा पक्षहरू नहोला भन्न सकिन्न। पारिवारिक अवस्थाहरूमा हेर्नुपर्दा आर्थिक केही हानि नोक्सानी रहन सक्नेछ। कतै अकस्मात देशभन्दा बाहिरका योगहरू पनि यहाँलाई बन्न सक्ने अवस्थाहरू मकर राशिलाई देखा परेको छ। र मकर राशिमा दर्शकवृन्द आर्थिक सबलता, समृद्धि र उन्नति प्रगतिका पक्ष परिस्थितिहरूलाई IT या फलामजन्य या ठेक्कापट्टा र केही वस्त्र व्यापार व्यवसायबाट राम्रो रहन सक्नेछ र अनि धातुजन्य चिजहरूबाट पनि यहाँलाई फाइदा हुन सक्ने अवस्था रहेको छ। होटल व्यापार व्यवसायमा मध्यम महिना रहेको छ भने दर्शकहरू कतै झुटो लान्छना आरोप प्रत्यारोप मकर राशिले बेहोर्नु पर्ने रहेको छ। यसमा एकदमै सावधान तपाईँ आफूले बरत्नुपर्ने अवस्थाहरू रहेको छ। यहाँले आफ्नो स्वास्थ्यलाई भने निकै ख्याल गर्नुपर्नेछ। 14 देखि 19 गतेसम्म भने नवीनतम कार्यका योगहरू बन्न सक्ने अवस्था रहेको छन्। दर्शकहरू, बुध ग्रहले बार बार आफ्नो राशि परिवर्तनले कतै आर्थिक हानि नोक्सानी र उतार चढावहरू बन्न सक्नेछन्। वाणीमा तपाईँ आफूले आफ्नो शुद्धता लिनुपर्नेछ। वाणीको मालिक बुध ग्रह रहेको हुनाले बोलीमा अत्यन्तै संयम, सहनशील र धैर्यताको आवश्यकता रहन सक्नेछ। परिवारको बीचमा केही खटपटका योगहरू बन्न सक्ने रहेको हुनाले तपाईँले भूत बाबन, भोले बाबा, माता पार्वती सहित शिवजीलाई आराधना गर्नुभएको खण्डमा निकै शान्ति समृद्धि प्राप्त हुनेछ। यो महिना मङ्गलबार कुनै पनि नवीनतम कार्यहरूलाई साधना नगर्नुहोस्। सोमबार, बुधबार या बिहिबार या शनिबारका दिनलाई कार्य गर्नुहोस्। कृषि क्षेत्रमा मध्यम देखिएको छ। यातायात क्षेत्रमा भने मध्यम अवस्थाहरू रहन सक्ने छन्। दर्शकहरू, टेक्निकल पाटोबाट आर्थिक मजबुती हुन सक्नेछ। साहित्य, सङ्गीत, कलामा भने मध्यम देखिएको छ। नवीनतम लेखन कार्यहरू प्रारम्भ हुन सक्नेछन्। मान सम्मान, इज्जत प्रतिष्ठाहरू प्राप्त हुनेछ भन्दै म मकर राशिको भिडियोबाट बिदा हुन चाहन्छु। जय होस्, नमस्कार।